अहिलेको जो बोली हो, बालेनलाई जो बोल्न लगाइयो लेखेर हैन, यो वाचन गर भनेर घोकाउन लगाइयो, त्यो चाहिँ अब उनलाई कुन मिसनको निम्ति प्रयोग गर्ने भन्ने कुरासँग जोडिएको छ। म त्यहाँ जान्छु अहिले। जस्तो अहिले एउटा घटना मैले पहिलेदेखि भन्दै आएको छु, अहिले नेपाल एउटा प्रयोगशाला र यसमा खेलाइने हिजोका दल र आजका चाहिँ यिनी अपराधीहरू सबै चाहिँ यिनी रसायन हुन्, प्रयोगशालामा प्रयोग गर्ने रसायनहरू हुन् र घन्टी पनि अब त्यो टेस्ट ट्युबमा हालिएको छ। यसलाई परीक्षण गर्न, यसलाई खार्न भनौँ वा आफ्नो अनुकूल बनाउन, केही निकाल्न अहिले घन्टी चाहिँ लुछालुछको अवस्थामा छ। इन्डियन र अमेरिकनहरूको, पश्चिमाहरूको, नवोदारवादी अथवा अमेरिकनहरूको सबैको भनौँ। अब यहाँ कस्तो छ भन्छ भने यिनको जुन आकारको सिट देखियो यसबाट इन्डियाको सातो गएको छ, 2/3 बहुमत, 2 मत कम, 2/3 बहुमत इन्डियाको सातो गएको छ। र इन्डियनले काङ्ग्रेस पनि हेरे, गगनहरूले न्यु खोजेर देउबासम्मलाई पस्नै नपाउने गरी महाधिवेशन पनि गरे। अहिले जो वार्ता चलिरहेछ नि गगनहरूको शर्त हेर्ने हो भने अब देउबासम्म पस्ने सम्भावना छैन, त्यही भएर उनले अर्को कार्यालय खोलिसके। एमालेभित्र देखिरहेछौँ ओलीको कण्ठ बिजोग छ, मान्छे रहेनछ उनको, कतिखेर हुत्याइदिने हुन् निश्चित केही पनि छैन। अर्को पुष्पकमल भने महाफटाको अवस्था तपाईँ हामीले देखिरहेछौँ। त्यसैले यिनले अमेरिकनहरूले किनारा लगाएका, एक चरण प्रयोग गरेर किनारा लगाएका यिनी सबै कुडा करकटलाई एक ठाउँमा राखेर बालेनको सरकार ढाल्ने र अर्को सरकार बनाउने खेलमा इन्डिया लागेको छ। र त्यसको निम्ति अब यो घन्टीको जो महाधिवेशन हुँदैछ, महाधिवेशनमा बालेनलाई हराउने समन मिसन छ इन्डियनको। अर्कोतिर अमेरिकनहरूको के छ भन्छ भने सरकार त कब्जा गरे, अब रविको हातमा केही पनि छैन, उनले केही गर्न सक्ने अवस्था पनि छैन। अब जो घन्टी छ, घन्टीलाई सके कब्जा गराउने र रविलाई त्यहाँ निरीह बनाइदिने, नसके तोडिदिने र अर्को समीकरण अगाडि बढाउने हैन। जस्तो मैले भनेको छु गगन थापाहरू अनि राजनीतिक जो व्यक्तिहरू छन् अमेरिकनहरूले पाल्दै आएका, बाबुराम जस्तो, बाबुराम त डबल डिलर हुन्, रका पनि हुन्, बाबुराम भए, सिके राउतहरू भए, अब त्यसपछि गगनहरू भए, विश्वप्रकाशहरू भए, अरू पनि छन् केही। र अब घन्टीको वरिपरि, त्यही रविकै वरिपरि पनि अमेरिकनहरूले थुप्रो मान्छे पहिले नै पठाएका हुन्। यीमध्ये केही मान्छे जान्छन् र त्यो एउटा ध्रुवीकरण गराउने, घन्टी कब्जा गर्न सकेन भने ध्रुवीकरण गराउने, यो खेलमा अमेरिकनले पनि लागेका छन्, अझ ठोस ध्रुवीकरण गर्ने। अब यो अगाडि बढाउनाले अहिले इन्डियनहरूलाई समस्या के भयो भन्छ भने, के अरे अमेरिकनहरूलाई, अब इन्डियनले सरकार तोडिदियो र मान्नुहोस् तपाईँको उसले सोचेका, उसले आफ्नो ग्रिपमा लिएका सबैबाट अर्को सरकार बन्ने स्थिति आयो, बालेनले बहुमत नै प्राप्त नगर्ने स्थिति आयो भने अमेरिका सिद्धिजान्छ, उसको मिसनै तुहिन्छ। उसले त अहिले चाहिँ चुनावसम्म आयो, त्यसपछि यसलाई अझ खारेर अझ चाहिँ राजनीतिक रूपमा अलिकति परिपक्व मान्छेहरू ल्याएर एउटा ठोस कङ्क्रिट केही चाहिँ तपाईँको टिम बनाउनु खोजिरहेको छ। त्यसको निम्ति उनको ध्रुवीकरणको प्रयास हो। त्यसमा इन्डिया बाधक भयो, इन्डिया तर्स्यो। तर्सिसकेपछि यो बालेनको भूमिका मात्रै के हो भन्छ भने अमेरिकनहरूले इन्डियालाई हातमा नदिइकन नेपालमा आफ्नो मिसन अगाडि बढाउनु बिल्कुलै सम्भव छैन। त्यो तिब्बत मिसन हो अथवा चीन विरुद्धको मिसन हो। अब त्यही चीनको विरोधको कुरा गरेर यिनीहरूले आजसम्म इन्डियनलाई प्रयोग गरी आए। तर अब इन्डियन कहाँ तर्स्यो भन्छ भने प्रयोग हुँदाहुँदै आफ्नै घाँटीमाथिको तरवार बन्न आयो नेपालको भूराजनीतिक परिस्थिति। त्यसपछि यिनीहरू अमेरिकनहरूको यो बेलगाम जो दौड छ यसलाई रोक्ने योजनामा गए र अब त्यो रोक्ने योजनामा गएर यो सरकार टुट्यो भने अमेरिका सिद्धिन्छ, फेल हुन्छ सबै योजना, अथवा चाहिँ ठुलो गत्यावरोधमा फस्छ। यसबाट जोगिनको निम्ति जोगिने, खेलाउँदै अगाडि बढ्ने, इन्डियालाई पनि खुसी पारे जस्तो गर्ने, अहिले वारपार गर्न नदिने, किन परिस्थिति बनिसकेका छैन, अर्को ध्रुवीकरण र अर्को कोर टिम निस्किसकेका छैन। त्यस कारणले इन्डियालाई चाकरी गरेर सरकार टिकाउनुको निम्ति बालेनलाई केही लेखेर वाचन गर्न दिए। त्यो मैले अमेरिका मात्र होइन, यहाँ शक्ति केन्द्रहरू छन् नेपालभित्र। बालेनले त्यो जो वाचन गरे सबै नेपालीको बुझाइमा त्यो बालेनको त हुँदै होइन, बिचरा बालेनको के छ, उनी त्यो बुझ्ने मान्छे पनि होइनन्, उनी राजनीतिक मान्छे पनि होइनन्। नेपालभित्रका शक्ति केन्द्रहरू, अमेरिकाले चलाएका शक्ति केन्द्रहरू र अमेरिकनहरूको एउटा निष्कर्ष आयो, अहिले इन्डियालाई थामथुम पार्नु पर्यो, रोक्नु पर्यो। अब त्यसको निम्ति नेपालले पनि इन्डियाको जमिन लुटेको छ भन्ने उनले बोले। अब त्यो भएपछि अब इन्डिया के गर्छ, यिनको अनुमान मैले के बुझ्छु भन्छ भने, ए यो त अब ट्र्याकमा आउँछ कि मेसोमा आउँछ कि होइन, अहिले चाहिँ घन्टी नफोडिहाल्ने हो कि, अथवा अर्को समीकरण जो बनाइरहेछौँ यो नबनाइहाल्ने हो कि, यसैबाट काम होइजान्छ कि होइन। इन्डियालाई अलिकति लालच जाग्ने भयो, आशा जाग्ने भयो र यतातिर खेल अगाडि बढ्ने पनि बाटो रहने भयो।